मेरो आमाको कहाँबाट कहिले यतिखेर कुरा निकाल्यो फेरि? आमाको चाहिँ कुरा ननिकाल्नु है फेरि, होइन?
आमाको माया लाग्छ कि लाग्दैन?
यहाँ देशमा चाहिँ एकदमै एउटा समाजसेवी, एउटा बहिनी, एउटा चाहिँ घुट्ना, एउटा आमा गुमाउनुको पीडा, एउटा भाइ गुमाउनुको टटकाले चाहिँ गुमाउनु पर्दाखेरि चाहिँ एकदम दुःखदायी चाहिँ भइरहेछ। तपाईँले त्यस्तो कुरा गर्ने, आमाको किन नाम लिएको? म छोड्यो यस्ता कुरा म गर्दिनँ। यस्ता नेपाल अधिराज्यभरि घटनाहरू घटिरहेछन्, उ गरेर त्यो के भन्छ
रोक्नु पर्दैन दाइ, जेब्रा क्रसिङमा रोक्नु पर्दैन, जेब्रा क्रसिङमा रोक्नु पर्छ कि पर्दैन? तपाईँ गाडी चलाउनुहुन्छ कि नै, बाइक चलाउनुहुन्छ कि नै? जेब्रा क्रसिङमा रोक्नु पर्दैन।
एउटा पत्रकार। अनि किनकि मङ्गोलियनमा चाहिँ कस्तो हुन्छ भने सुन्दै आइरहेको त्यो पितृ भन्ने कुरा चाहिँ डेन्जर हुन्छ, किनकि पितृ बिग्रियो, पितृलाई पुज्न सकेन, पितृ अब जति पनि अब हामी छोराछोरी या त जति पनि ऊहरूले चाहिँ गल्ती गर्यो भने त्यो पितृले चाहिँ ठुलो मान्छेलाई नै दोष आउँछ, ठुलो मान्छे माथि नै अप्रिय घटनाहरू घट्छ।
तपाईँ
टिप्पर कहाँबाट आयो के आयो त्यहाँबाट लाइट।
त्यो टिप्परले रोक्नु पर्दैन, तपाईँ टिप्परलाई दोष नदिने भन्नुहुन्छ।
तपाईँ फेरि कस्तो कुरा गर्नुभयो?
तपाईँ टिप्पर चालकको सपोर्ट गरिराख्नु भएको छ।
त्यस्तो भन्नु खोजेको होइन क्या मैले।
टिप्पर चालक तपाईँको को हो? मान्छे हो, तपाईँको आफन्त हो।
टिप्पर तपाईँ झोले हो 100%।
सुन्नु सुन्नु, गिभिनाको आमाको ठाउँमा तपाईँको आमा अथवा हाम्रो आमा भइदिएको भए तपाईँ के भन्नुहुन्थ्यो?
यस्तो त जिन्दगी मैले दिएको छैन। मेरो आमाको कुरा लिने, मेरो आमाको कुरा लिने, हँ?
ल तपाईँको आमा भइदिएको के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
यस्ता झोले पत्रकार त मैले फेकान लगाएको छु है, याद गर्नु है, याद गर्नु।
ल गिभिना सुन्नु सुन्नु, ए दाइ यो यहाँ सुन्नु,
फेकान त्यो छेद विच्छेद देख्यो होला, उ गर्यो होला, उसको माइन्डले उ गर्नु सकेन। मान्छेलाई एउटा भन्छ नि 24 घन्टामा तपाईँलाई कतिको विश्वास लाग्छ? पत्रकारले कति कुराहरू हामीबाट पनि सिक्नुहोस् क्या, क्वेसन सोध्नु पनि नसिक्नुहोस्, होइन?
तर जबरजस्ती धाक धम्की दिएर हामीलाई हो भन्ने बनाउनु नबनाउनु होला।
होइन, सुन्नु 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 सुन्नुहोस् सुन्नु, होइन?
ल ल भन्नुहोस् ल।
अनि 24 घन्टामा 1 सेकेन्ड खुस्किने टाइम हुन्छ अरे। फर्स्ट अफ अल त अब म लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले अब विगत वर्ष धेरै वर्ष अगाडिदेखि नै समाजसेवी गर्दै आइराखेको होइन, थाहा पाइराखेको सबैजनाले होइन।
हजुर हजुर हजुर
उहाँ चाहिँ एकदमै एउटा परिचित कस्तो भने त्यस्तो चाहिँ समाजसेवी गर्ने एउटा सिस्टम चाहिँ र मुठीबाट यसरी गरेर चाहिँ दिदी बहिनी होइन, बुढापाकाहरूलाई चाहिँ पीडित मान्छेहरूलाई चाहिँ एउटा गिफ्ट दिने या त पैसा दिने त्यो प्रति चलनबाट चाहिँ एउटा परिचित भइराखेको एउटा बहिनी हो होइन।
हजुर, हो हो, त्यसै गरी चिनेको। हजुर हजुर
हामीले पनि धेरै अब सामाजिक सञ्जालमा देखिराखेको होइन, दुखी पीडितलाई सहयोग गर्दै आइरहेको, हाम्रो आफ्नो शिक्षिका हुनुहुँदो रहेछ होइन, एउटा चाहिँ टिचर हुनुहुँदो रहेछ।
हजुर, हो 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 हो,
त्यही बावजुद पनि आफ्नो फ्री टाइममा चाहिँ धेरै सामाजिक सञ्जालमा चाहिँ सामाजिक कार्यहरू चाहिँ गर्दै आइराख्नु भएको थियो।
हजुर
त्यो हिसाबले हामी चिन्थ्यौँ होइन, मैले पनि चिन्थेँ।
हजुर हजुर हजुर।
अरू त्यस बावजुद कस्तो
कस्तो पीडा पर्यो के दाइ, कस्तो पीडा पर्यो।
एकदमै दुःखदायी।
आमा मरे, आमा मरिसकेपछि फेरि भाइ पनि आमा पछि आत्महत्या गरे भनौँ अथवा गए के, कस्तो नमजा के, कस्तो दुःख लाग्दो यो के भन्ने।
अब सम्झेर ल्याउँदाखेरि त एकदमै भक्काना छुट्छ।
हजुर हजुर।
अब त्यो दुर्भाग्य भन्नु कि भवितव्य लागेको हो कि होइन,
तपाईँ गिभिना रोएको भिडियोहरू आउँदा उहाँको दृश्य रोएको देख्दा तपाईँ पनि रुनुभयो होला, तपाईँहरूको आँखामा नि आँसु आयो होला है तपाईँको पनि।
आँखाबाट आँसु मात्र होइन कि हृदय जलेर आउँदाखेरि कस्तो हुन्छ, आँसुको मात्र मान्छे कतिपय देखाउनलाई आँसु झार्छन् भने होइन, कतिपय हृदयमा रोइराखेको, हृदयमा रुने मान्छे डेन्जर हुन्छ। त्यो सिचुएसनमा म आइपुगेको मान्छे, त्यो हिजो अस्तिको चित्कार सुन्दाखेरि उसको भिडियोहरू होइन होइन।
तर अब यति बेला वज्रपात पर्यो गिभिनालाई, तपाईँ गिभिना बहिनीलाई, तपाईँको त बहिनी, तपाईँ पनि धरानको हुनुहुन्छ, गिभिनालाई विवाह गरेर धरानमै लगेको हो, पोखराको गिभिना भन्ने सुनिन्छौँ हामीले, सुनेको छौँ।
हजुर हजुर हजुर, धरान होइन झापा चाहिँ हो, झापा चाहिँ हो।
झापा लगेको, तपाईँ झापाको,
म चाहिँ धरानको हो, होइन होइन, धरानको, धरान सरी
धरान हो।
तपाईँ धरानकै होइन, उहाँलाई धरानकै केटोले विवाह गरेको हो।
होइन, धरानको, म कन्फ्युज भएँ होइन।
किरण लिम्बू, किरण लिम्बू।
तपाईँ त एउटा धरानकै बासिन्दा भयो नि त, पहिलाको, अहिले काठमाडौँ बस्नुहुन्छ।
एकदम, हजुर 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 हजुर,
तपाईँको त एउटा भनौँ न सम्बन्ध छ, नजिकको छ।
एकदमै एकदमै।
तपाईँ कसरी सम्झाउन चाहनुहुन्छ उहाँलाई, अब के गर्नुहुन्छ? उहाँको रुवाई रोक्नै सकेको छैन, रोक्नै सकेको छैन।
अब यो म आफैले नै केही भन्नु सकिरहेको छैन। यो भवितव्य लाग्यो, अघि नै भने भवितव्य लाग्यो कि के भयो कि कसो भयो होइन। एक्कासी अब सामाजिक सञ्जालबाटै त्यसरी सामाजिक कार्यमा काम गर्दै आइराख्नु भएको होइन। त्यसपछि हामीले सामाजिक सञ्जालबाटै चाहिँ फलानाबाट चाहिँ यसरी सामाजिक कार्य गर्दा गर्दै त्यो किरण लिम्बू ज्वाइँ भनौँ होइन, भनौँ न होइन, होइन त्यहाँदेखि उहाँहरूको चाहिँ केही सहयोग पठाउँदाखेरि के नम्बर लियो के लियो भनेर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको लभ स्टोरी या त एउटा सम्बन्ध जोडिएको रहेछ होइन।
हजुर हजुर, तपाईँको त ज्वाइँ नै।
गिभिनाको त्यो पेजहरूमा हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि त्यो भएको रहेछ। र अब उहाँहरू त एक प्रकारले इन्टरकास्ट हो एक्ज्याक्ट भन्नुपर्दाखेरि होइन।
के इन्टरकास्ट विवाह गर्दा यस्तो समस्या आउन सक्छ? सक्छ?
अब सबैले एउटा हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर एउटा मान्छेले भन्छ नि आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ अब इन्टरकास्ट गर्दाखेरि त्यो समस्या आउँछ। किनकि एउटा चाहिँ गिभिनाले चाहिँ अब तामाङसँग बिहे गरेको भए, एउटा लिम्बूसँग एउटा किरण भाइले चाहिँ लिम्बूसँगै गरेको भए त्यस्तो घटना नआउला कि नआउँथ्यो कि भन्ने चाहिँ लाग्छ। किनकि एउटा कस्तो हुन्छ भने
तपाईँको भनाइ सुन्नुहोस्, तपाईँको भनाइ गिभिना मगर एउटा मगरको छोरीले लिम्बूको छोरीसँग, लिम्बूको छोरासँग विवाह नगरेको भए यस्तो समस्या नआउन नि सक्थ्यो भन्ने कुरा के हो?
त्यो हुनु त हुन्छ होइन। अब यहाँ कुरा गऱ्यो भने एउटा जातभातको जस्तो देखिन्छ कुरा गर्दै जाँदाखेरि, तर पनि बिहे गर्दाखेरि कुनै त्यस्तो शुभ कार्यहरू एउटा शुभ कार्यमा बाँडिँदाखेरि होइन कस्तो हुन्छ भने एउटा गोत्र मिलेर एउटा चाहिँ हरेक एउटा भन्छ नि के भन्छ त्यसलाई, गोत्राहरू मिलाएर उ गरेर बिहे गऱ्यो भने फलिफाप हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर सयौँ सदियौँ वर्षदेखि हाम्रो जुजुबाजेहरूले चाहिँ कुरा गर्दै आइरहेको कुरा हो त्यो होइन। त्यही अनुसार हुनु पनि सक्छ होला जस्तो पनि लाग्छ होइन।
तर गिभिनाजी त एकदम खुसी हुनुहुन्थ्यो नि त दाइ।
तर अहिलेको
गिभिनाजी त इन्टरकास्टमा राम्रो हुन्छ, छोराछोरी चलाख हुन्छ भनेर मक्क पर्नुहुन्थ्यो उहाँ।
होइन, त्यो त पहिला तपाईँले भन्नै पर्दैन होइन, त्यो होइन, त्यो होइन, त्यो कुरा त तपाईँले भन्नुभन्दा पहिल्यैदेखि सुनिरहेको।
तपाईँले फेरि यहाँ ल्याएर कुरो अर्कै दोधार कुरो गरिदिनु भयो।
इन्डियनसँग बिहे गर्यो भने के भन्छ छोराछोरी राम्रो हुन्छ, टाठो हुन्छ, आँखा त्यस्तै हुन्छ, कान त्यस्तै हुन्छ, नाक त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ सुन्दै आइरहेको। तर के भइदियो भने के भन्छ एउटा इन्टरकास्ट भएको कारणले गर्दाखेरि बा कुलभित्र नमिलेको हो कि, अहिले पनि चलन छ, चल्ती चलन छ होइन।
ए कुल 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 उसको नि आउँछ कुरो आउँछ?
किन आउँदैन, किन आउँदैन? तपाईँ हाम्रो मङ्गोलियन जातिको, मङ्गोलियन भन्दाखेरि अब आर्यनहरू पर्नु सक्छ, त्यो चित्त नदुखाउनु होला होइन। अनि किनकि मङ्गोलियनमा चाहिँ कस्तो हुन्छ भने सुन्दै आइरहेको त्यो पितृ भन्ने कुरा चाहिँ डेन्जर हुन्छ। किनकि पितृ बिग्रियो, पितृलाई पुज्न सकेन, पितृ अब जति पनि अब हामी छोराछोरी या त जति पनि उहरूले चाहिँ गल्ती गर्यो भने त्यो पितृले चाहिँ ठुलो मान्छेलाई नै दोष आउँछ, ठुलो मान्छे माथि नै अप्रिय घटनाहरू घट्छ भनेर चाहिँ हामीले चाहिँ यो कानले त जन्मिनैदेखि चाहिँ बामे सरदारदेखि नै चाहिँ सुन्दै आइरहेको कुरा हो नि त होइन।
तपाईँ हुक्का काका मणि राई, तपाईँ हुक्का काका मणि राई, राईको छोरी के बाहुनले बिहे गर्न नपाउने?
हजुर हजुर, मैले भने नि त अहिले अघि कुरा उठाउँदाखेरि छुवाछुतको होला, तर मान्छे र मान्छे म दुई तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न।
बाहुनको छोरी राईले बिहे गर्न नपाउने? अनि के गरी विवाह हुँदा समस्या पर्छ भनेर तपाईँले यस्तो कुरा गर्नुहुन्छ,
मान्छेको जात भन्ने मैले पनि थाहा पाएँ, मैले पनि अब एनालाइज गरेको अनुसार दुई जात मात्र हुन्छ, सिर्फ छोरा छोरी मैले जानेको अनुसार।
तर फेरि समस्या देखाइदिनु भयो तपाईँले।
तर पनि एउटा रूढिवादीको कुरा हाम्रो जुजुबाजे पालादेखि चाहिँ त्यो पुज्दै आइरहेको कुरा, त्यो कुराहरू ल्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा के भन्छ जात धर्म अलिकति गोत्रा मिलेर मात्र मिलाएर मात्र जति पनि बिहे गर्छन् क्या, त्यो चाहिँ मलाई लाग्छ है। अनि त्यसले गर्दाखेरि यदि त्यो नमिलेको खण्डमा पनि त्यस्तो अप्रिय घटना घटेको हो कि जस्तो लाग्छ। हुन त उनीहरू अहिले एकदमै त्यो बोलेर साध्य छैन, कति पीडामा हुनुहुन्छ, के हुनुहुन्छ।
एउटा टिप्परले हानेर दाइ, एउटा टिप्परले हानेर गिभिना मगरको आमालाई ठाउँको ठाउँ ढाल्यो, दुर्घटनामा पार्यो, त्यसपछि हस्पिटल लाँदाखेरि उहाँ बित्नुभयो।
टिप्पर चालकलाई तपाईँ दोष नदिकन यहाँ जातपात कुल भनेर तपाईँले कराइराख्नु भएको छ। त्यो टिप्पर चालकलाई तपाईँ केही भन्नुहुन्न, उहाँको गल्ती छैन टिप्पर चालकको। तपाईँको बाटो काट्दा काट्दा ड्याङ्ग आएर हान्दियो,
यो त नेपाल अधिराज्यभरि नै घटना घटिराखेको अवस्था हो होइन, होइन सबैतिर।
सवारी दुर्घटना छ,
हिजो दिनमा पनि अब त्यो तारकेश्वरमा 3 जना मऱ्यो होइन, किनकि अव्यवस्थित छ क्या नेपालमा।
मर्यो।
त्यो दोष अब टिप्परलाई पनि म दोष दिन चाहन्न। अब पहिलो राति उहाँ हुनुहुन्थ्यो, मलाई अब एकदम दुःखदायी छ। अब त्यो सिसी क्यामेरामा हेर्दाखेरि चाहिँ उहाँको बुवा उभिराख्नु भएको छ, उहाँ दौडेर जानुभयो, टिप्पर कहाँबाट आयो के आयो त्यहाँ अब लाइट।
त्यो टिप्परले रोक्नु पर्दैन, तपाईँ टिप्परलाई दोष नदिने भन्नुहुन्छ?
तपाईँ फेरि कस्तो कुरा गर्नुभयो?
तपाईँ टिप्पर चालकको सपोर्ट गरिराख्नु भएको छ।
त्यस्तो भन्नु खोजेको होइन क्या मैले।
टिप्पर चालक तपाईँको को हो? मान्छे हो, तपाईँको आफन्त हो?
टिप्पर त्यो हुँदैन, हुँदैन। मैले सिरियल बाइक कुरा गर्नु दिनु है, फेरि कुरा गर्नु दिने कि नदिने भने, कुरा गर्नु दिने कि नदिने?
ज्यान मरालाई सपोर्ट गर्नुहुन्छ तपाईँ? तपाईँ ज्यान मरालाई सपोर्ट गर्नुहुन्छ? गिभिना मगरको आमा मरेको छ, तपाईँ त्यो टिप्पर चालकको दोष छैन भन्नुहुन्छ?
निष्पक्ष तरिकाले मैले सिरियल बाइक निष्पक्ष तरिकाले म कुरा गर्दैछु नि त।
ल भन्नु सिरियल के हो?
निष्पक्ष तरिकाले कुरा गर्दैछु, तपाईँले कुरा गर्नु नदिने?
ल गर्नुहोस् न, गर्न त पायो, तर टिप्पर चालकको चाहिँ तपाईँले गल्ती छैन नभन्नु।
कारबाही हुनुपर्छ उनीहरू सिस्टम। म नेपाल अधिराज्यभरि नै घटना होइन, होइन नेपाल अधिराज्यभरि घटनाहरू घटिरहेछन्।
हो, हतारा जाओस्, छिटो जाओस्, ढिलो जाओस्, जेब्रा क्रसिङमा रोक्नु पर्दैन दाइ, जेब्रा क्रसिङमा रोक्नु पर्दैन, जेब्रा क्रसिङमा रोक्नु पर्छ पर्दैन?
उ गरेर त्यो के भन्छ,
तपाईँ गाडी चलाउनुहुन्छ कि नै, बाइक चलाउनुहुन्छ कि नै? जेब्रा क्रसिङमा रोक्नु पर्दैन
एउटा पत्रकार भएर कुल भएर क्वेसन सोध्नु है, कुल भएर सोध्नु है, कुल भएर सोध्नु, कुल भएर।
होइन? हामीलाई तनाव छ, हामीलाई छटपटी छ। गिभिनाको आमा मरेको छ, तपाईँको नि आमा छ दाइ, तपाईँको आमा छ कि छैन नै भन्नुहोस्, तपाईँको आमा छ कि छैन?
मेरो आमाको कहाँबाट कहिले यतिखेर कुरा निकाल्यो फेरि? आमाको चाहिँ कुरा ननिकाल्नु है फेरि, होइन।
आमाको माया लाग्छ कि लाग्दैन?
यहाँ देशमा चाहिँ एकदमै एउटा समस्या हो, एउटा बहिनी, एउटा चाहिँ घुँडा, एउटा आमा गुमाउनुको पीडा, एउटा भाइ गुमाउनुको टटकाले चाहिँ गुमाउनु पर्दाखेरि चाहिँ एकदम दुःखदायी चाहिँ भइरहेको छ। तपाईँले त्यस्तो कुरा गर्ने? आमाको किन नाम लिएको? मेरो आमाको नाम लिने?
तपाईँले टिप्पर चालकको गल्ती त्यति छैन किन भन्नुभयो? हतारा गयो हिँडे किन भन्नुभयो?
गल्ती छैन कहाँ भनिरहेको छु? नेपाल अधिराज्यबाट सुरु गर्दैछ तपाईँले गर्नु।
हतारा हिँड्यो, जसरी हिँडेपछि मानवीय क्षति भयो नि दाइ।
तपाईँको इन्टरभ्यू दिने है, खालि टिप्पर टिप्पर नभन्नु है, होइन होइन।
होइन होइन, मानवीय क्षति भयो कि भएन? मानवीय क्षति भयो, मानवीय क्षति भयो कि भएन?
ड्राइभिङ गर्दा होइन, अनि सवारी साधन चलाउँदा जसको पनि दुर्घटना हुनसक्छ। नेपालको अस्तव्यस्त छ नेपाल अधिराज्यभरि नै होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो पोखराको ठाउँमा चाहिँ कस्तो सिस्टम थियो, लाइटिङ अब एउटा ट्राफिक लाइट थियो कि थिएन, जेब्रा क्रसिङ देखिन्छ होइन, अब रोक्नुपर्ने हो कि पहिलो यात्रीले रोकेर जानुपर्ने हो कि त्यो के भन्छ टिप्परले चाहिँ रोकेर आउनुपर्ने हो कि अन the spot पेलेको छ त्यहाँ चाहिँ पब्लिकहरूले चाहिँ भन्छ यहाँ चाहिँ ट्राफिक नियम छैन, ऊ छैन, जनले पनि हाँकिरहेछ, ऊ गरिरहेछ, यस्तो दुर्घटना कति वर्ष भइसक्यो भनेर कुरा गरिरहेको छु। तपाईँले के कुरा गर्नुभयो तपाईँले?
मान्छेलाई यत्रो समस्या परे तपाईँ अझ निहोद्दै हुनुहुन्छ, अझ तपाईँ निहोद्दै हुनुहुन्छ, अझ अनि अझ निहोद्दै हुनुहुन्छ तपाईँ हामीसित उठी उठी हामीसँग के गर्नु खोज्यो तपाईँले?
समस्या त मैले भनिरहेको छु नि, मेरो बहिनी हो गिभिना मेरो बहिनी हो। तपाईँ किन मेरो आमाको कुरा लिने? तपाईँ को हो मेरो आमा कुरा लिने?
मैले भन्नु खोजेँ गिभिना मगरको आमाको मृत्यु भयो, हाम्रो आमा पनि हो भन्नु खोजेको, मैले भन्नु खोजेको तपाईँको आमा छ कि छैन?
तपाईँको आमा पऱ्यो भने के भन्ने, के भन्नु खोजेको? के भन्नु खोजेको? वायर यस्तो कुरा चाहिँ नगर्नुहोस् है।
आमालाई, हाम्रो आमालाई यस्तो भयो भने के भन्नुहुन्छ भन्न खोजेको मैले दाइ।
यस्तो त
तपाईँ के गर्नुहुन्छ त्यति बेला? ड्राइभरलाई के गर्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
यस्तो त झोले पत्रकारले क्वेसन गर्छ, यति जान्नुहोस्।
होइन होइन, सुन्नु सुन्नु, गिभिनाको आमाको ठाउँमा तपाईँको आमा अथवा हाम्रो आमा भइदिएको भए तपाईँ के भन्नुहुन्थ्यो?
तपाईँ झोले हो 100%। यस्तो त जिन्दगी मैले दिनु छैन। मेरो आमाको कुरा लिने, मेरो आमाको कुरा लिने?
ल तपाईँको आमा भइदिएको के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
यस्ता झोले पत्रकार त मैले फेगान लगाएको छु है, यति याद गर्नु है, याद गर्नु, फेगान कति लगाएको छु मैले, होइन होइन।
ल गिभिना, सुन्नु सुन्नु ए दाइ, यो यहाँ सुन्नु, मैले भन्न खोजेको त्यहाँ हाम्रो आमा भइदिएको भए के भन्नुहुन्थ्यो, तपाईँको आमा भइदिएको के भन्नुहुन्थ्यो भन्न खोजेँ मैले।
निष्पक्ष तरिका दुई पक्षको कुरा गर्दैछु छैन?
हुँदैन हुँदैन, मानिँदैन, त्यस्तो मानिँदैन, त्यस्तो चाहिँ मान्दैन हामी, त्यो चाहिँ मान्दैन दाइ।
अरू साथीहरू पनि सुन्दै हुनुहुन्छ होइन? अरू साथीहरू नमाने क्लोज गरिदिनु, यो तपाईँ क्लोज गरिदिनु, क्लोज गरिदिनु क्या
निस्मा चाहिँ टिप्पर ड्राइभरले त्यो ब्रेक लाएर रोक्नु पर्दैन, रोक्नु पर्दैन। कसरी क्लोज गर्ने? तपाईँको विचार राख्न लाग्दाखेरि तपाईँ रिसाउनुहुन्छ?
यस्ता कुरा छ।
तपाईँ टिप्पर त्यो चालकको कोही मान्छे हुनुहुन्छ कि के होला भन्नुहोस्?
मैले किन रिसाएको? आमा कुरा लिनुभयो क्या? यहाँ के भन्छ भवितव्य आएर परेको छ हाम्रो गिभिना मगर बहिनीको होइन, त्यसको कुरामा बारेमा चाहिँ कुरा छलफल भइरहेछ, उ गरिरहेछ, नम्रता हिसाबले गरिरहेछ। मेरो आमाको एक्कासी नाम लिएको कारणले गर्दाखेरि चाहिँ मलाई रिस उठेको। यदि तपाईँसँग इन्टरभ्यू लिनु पनि छैन क्या, वास्तवमा भन्यो भने नर्मल तरिकाले सोध्नुहोस् गर्नुहोस् होइन।
होइन होइन होइन, मैले त्यो ठाउँमा हाम्रो आमा भइदिएको भए के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? तपाईँले ऊ टिप्पर चालकको अलिकति तपाईँले सपोर्ट गरे जस्तो आवाज आयो कि?
त्यो आमा शब्द छोडिदिनुहोस्, आमा शब्द छोडिदिनुहोस् होइन, आमा शब्द चाहिँ मेरो आमा शब्द चाहिँ छोडिदिनुहोस्। तर अहिले अब
गिभिनाको आमा चाहिँ आमा होइन दाइ?
आमा हो, तर तपाईँको आमा भन्ने कुरा गर्नुभयो नि त होइन,
तपाईँ ऐन किन रुनु भयो त त्यसो? मेरो आँखा नि टिलबिलाएको छ किन भन्नुभयो त?
किन आउँदैन होइन, किन आउँदैन?
यहाँ ड्राइभरको सपोर्टको कुरो आउँछ र आउँछ आउँछ।
त्यो स्पिडै छ, स्पिडै छ।
तपाईँले पो तपाईँले सायद चिन्नु भएको छैन होला क्या।
हो, आमाले हतार हतार गरेर बाटो काट्यो, तर त्यो टिप्पर ड्राइभरले रोक्नै पर्थ्यो, रोक्नै पर्थ्यो, एक रोक्नु पर्थ्यो, दुई रोक्नु पर्थ्यो, तिन रोक्नु पर्थ्यो दाइ।
तपाईँ पत्रकार भन्नु गिबेनाले कतिको देश विदेशमा योगदान गरेको छ, कतिको देश विदेशमा चाहिँ योगदान गरेको छ, तपाईँलाई त्यति थाहा छैन होला, मलाई थाहा छ क्या।
सुन्नु न, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु,
सायद पेज तपाईँको युट्युब मात्र च्यानल चलाउनु मात्र तपाईँको ढोको होला क्या, त्यो युट्युब मात्र उ गर्ने, तर पेज मार्फत होइन, फेसबुक मार्फत, टिकटक मार्फत उनले कति सहयोग गरिरहेछ होइन। उ गरेर
टिप्पर ड्राइभरलाई के त्यसो भए केही गर्नु पर्दैन दाइ, छोड्दै हुन्छ, के भन्नुहुन्छ?
कानुनी प्रक्रियामा जानु अघि नै भनिरहेको छु होइन, कसको गल्ती हो के हो। तपाईँ त्यहाँ थियो र?
यहाँ कसो गल्ती भन्नुहुन्छ तपाईँ? मान्छे मरेको छ।
ठोस प्रमाण गर्ने तपाईँ त्यहाँ थियो र?
म
प्रमाण थियो? तपाईँले प्रमाण लिएर आउनु सक्नुहुन्छ?
तर सीसीटीभी फुटेज त देखिएको छ नि त।
फुटेज छ। अब त्यहाँ लाइटिङ सिस्टम केही छैन जस्तो लाग्छ। मैले अघि नै भने त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ यस्तो सिस्टम बसाल्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर कति आवाज उठाइरहेछन्, गरिरहेछन्। अनि त्यसले गर्दाखेरि अब टिप्परले पनि अब स्पिडमा आएको होला, रोक्नु सकेन। हाम्रो आमा पनि के भन्छ ऊ पुरा दौडिँदै गएको देखिन्छ। अब गल्ती कसको हो? अब भोलि त कानुनी प्रक्रियामा गएरै थाहा होला नि त।
बुढी मान्छे दौडिन्छ, बुढी मान्छे दौडिन्छ, बुढी मान्छे दौडिन्छ,
तपाईँ के कानुनी ल्याए, कानुन चाहिँ एउटा ऊ दिलाइदिने तपाईँ हो र यहाँ फुर्ती चोरीफुरी देखाउनुहुन्छ होइन?
कानुन सानुन खलीबल्ली, मान्छे मरेको छ यहाँ।
भोलिको दिनमा खल्ली मान्छे त बिचरा बित्नु भएको छ क्या होइन, बित्नु भएको छ।
अनि
त्यो साथसाथै दुःखदायी चाहिँ कस्तो हुन्छ भने भाइ पनि आत्महत्या गरेर तत्कालै सुन्यो होइन।
होइन, त्यो टिप्पर ड्राइभरलाई बचाउने तरिकाले कुरा नगर्नुहोस् दाइ।
बचाउने टिप्पर टिप्पर नभन्नु है, नभन्नु भन्दैछु होइन।
किन
तपाईँले न्याय दिलाउने को हो नि होइन? त्यहाँको पुलिस प्रशासन, त्यहाँको ट्राफिकले त्यो त अनुगमन गर्ला नि त होइन?
तपाईँले हामीलाई हेपिराख्नु भएको छ?
एउटा हुन्छ नि,
भोलिको दिन हामी न्यायाधीश बन्न सक्छौँ, हामी ठुलो मान्छे पनि बन्न सक्छौँ दाइ। तपाईँले को हो को हो भनेर नहान्नुहोस् क्वेसन, भोलि ठुलो बन्न सक्छौँ हामी।
ए ठोपरीले थाहा पायो, ठोपरीले थाहा पाइसक्यो। न्यायाधीश यस्ता ठोपरीले हुन्छ कतिसम्म के भन्छन् न्याय दिलाउनुको लागि चाहिँ कति भूमिका खेल्छ, के अनुहारले ठोप्राले थाहा भइसक्यो। त्यस्ता कुरा गरेर हुन्छ। तपाईँ क्यामेरा उता एउटा
त्यसो भए तपाईँको विचार सुन्नु सुन्नु।
हुन्छ नि गिभिनाको कति सपना थियो होला क्या होइन? युके आर्मीसँग विवाह गर्नुभयो होइन, भोलिको दिनमा त्यो ठाउँमा गएर पनि अझै कति समाजसेवी गर्ने चाहिँ कति ढोको थियो होला होइन, घरबार राम्रो बसाउने कति ढोको थियो होला।
हो हो,
कति पेजमा मैले बधाई पनि दिएको छु होइन, कति कुराहरूमा होइन। त्यो कुराहरू चाहिँ होला भन्दा अभ्यास हुँदाहुँदै चाहिँ त्यस्तो वज्रपात उहाँको जिन्दगीमा माथि चाहिँ वज्रपात बन्यो होइन। अब आमा मात्र गुमाएन क्या, जल्दो बल्दो भाइ पनि गुमायो होइन।
भाइ पनि गुमायो नि त
दुःखदायी छ नि त। त्यो दुःखदायी गर्दा टिप्पर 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 आमा मेरो आमा मेरो आमा चाहिँ नगर्नु न, मेरो आमा चाहिँ कुरा नगर्नुहोस् क्या होइन।
छ। अनि टिप्परलाई दोष जाँदैन, टिप्परले यदि आमा नमारेको भए त्यो भाइ मर्थेन।
दोषी त ठहर्याउने कसको दोषी, कसको गल्ती, कसको नगल्ती त त्यहाँको प्रशासनले हेर्छन्। तपाईँ को हो र एका?
यहाँ अझ गल्ती हुन्छ, यहाँ गल्ती भन्ने छुट्याउनु पर्छ। अब आमा मरिसकेपछि भाइ मरिसकेपछि गल्ती छुट्याउनु पर्छ टिप्परको, होइन? सरासर बुझ्दैन जनताले।
मैले त्यही भएर नेपाल अधिराज्यभरि हाम्रो नेपाल सरकारले कुनै ठाउँमा जेब्रा क्रसिङ लाइटदेखि लिएर ट्राफिक लाइटदेखि सिस्टमले चाहिँ बसाल्नु पऱ्यो, उ गर्नु पऱ्यो, केही गर्दा
के आकाशे पुल राख्नुपर्छ भन्ने कुरो तपाईँको हो?
त्यो त 100% गर्नु पऱ्यो नि। सबैजना आफ्नो कुर्सी सोझ्याउनु र उसमा मात्र जानेको छ होइन, घोटाला गर्नु मात्र जानेको छ, अरू के चाहिँ गर्नु जानेको छ? कसरी कसरी रोड चाहिँ फास्ट ट्र्याक बनाउने, कसरी चाहिँ आकाश पुलहरू बनाउने, कसरी के गर्ने व्यवस्थित गर्नु परेन होइन।
त्यो त पर्यो।
साइक्लिङ कसरी हिँड्ने विदेशमा देखिन्छ नि। तपाईँको यो ठाउँबाट यो ठाउँ एक पाइलाको काम हो, तर एक पाइलामै त्यो पारी पुग्न सकिन्छ। तर भोलि त्यो हाम्रो नेपाल सरकारले त्यो व्यवस्थित नगरेको खण्डमा चाहिँ हामीले चाहिँ त्यो त्यही ठाउँबाट पारी वारिपारी गर्नुपर्छ। तर त्यो सिस्टम बसालेको भए तपाईँको यो के भन्छ 5 किलोमिटर के भन्छ एक पाइलामा के भन्छ पार गर्ने ठाउँमा पनि चाहिँ 5 किलोमिटर गएर पनि दौडे के भन्छ टर्निङ गरेर आउने सिस्टम बनाउनु पर्छ क्या।
हुन त एउटा कुरो दाइ,
त्यो खोइ त होइन, खोइ त।
तपाईँलाई एउटा कुरा मैले सुनाउन चाहेँ होइन। हुन त हामी नेपालीहरू मान्छे मर्दा बित्दा रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, छटपटिन्छौँ, तर मान्छे जन्मिँदा हाँस्छौँ, खुसी हुन्छौँ होइन, रमाइलो लिन्छौँ। तर मुसलमानहरूको भने जस्तो लागेको छ है, मान्छे मर्दा हाँस्छ अरे, जन्मिँदा रुन्छ अरे, त्यस्तै भन्न खोजे हो कि के हो? त्यतातिर के यो कसरी बुझ्नुहुन्छ?
फेरि तपाईँ भन्दैछ म इन्टरभ्यू दिन्न है, यस्तो यस्तो कुरा चाहिँ नगर्नुहोस्।
किन
सिर्फ के छ गिभिना बहिनीको मात्र कुरा उठाउनु है, आसपास आसेपासेको त्यो दुनियाँ दिवाना चाहिँ नगर्नु।
के भन्छ मैले जातभात पनि दुईटा मात्र हुन्छ होइन, तर पनि एउटा सयौँ सयौँ वर्षदेखि चाहिँ हाम्रो जुजुबाजे पालादेखि त्यो भइराखेको त्यसले गर्दाखेरि चाहिँ के भन्छ त्यो भएको हो कि भन्ने चाहिँ हो,
होइन नेपालमा यो होइन, तर सुन्नु न, यो परम्परा आउनु मुसलमानको यो सुनेका छौँ हामीले, सत्य तथ्य के हो बुझौँला पछि होइन।
बुझ्नुभयो नि।
यो आउँदा के होला, तपाईँको मान्छे मर्दा हाँस्ने, जन्मिँदा तपाईँको रुने, मुसलमानहरूको हुन्छ अरे।
तपाईँ अरेको कुरा गर्नुभयो कि क्या हो? अरेको कुरा गर्नु एक्ज्याक्ट देख्नुभएको छ? एक्ज्याक्ट देख्नुभएको छ?
त्यो कस्तो लाग्छ, त्यो परम्परा कस्तो लाग्छ तपाईँलाई?
भोलिदिन तपाईँको मिडिया खोजेर मुसलमानहरूले फेरि के भन्छ खोलातिर पुऱ्याइदिएला, याद गर्नु, होस गर्नु नि, बुझ्नुभयो नि?
त्यसो भए सुन्नुहोस् न, सुन्नुहोस् न,
अरेको कुरा कहिले पनि नगर्नु।
सुन्नु न,
एउटा पत्रकार भइसकेपछि अरेको कुरा नगर्नु, एक्ज्याक्ट के हो होइन, खोज पत्रकारिता सिक्नुहोस् होइन, खोज पत्रकारिता सिक्नुहोस्, बुझ्नुभयो नि होइन?
यति बेला गिभिनाको सुन्नु न दाइ, दाइ धेरै नथर्काउनु, यहाँ पीडाको कुरो छ, दुःखको कुरो छ। तपाईँ अहिले ज्यान देखाउनु भएको छ, राईको छोरो भन्ने न्यु खोजिरहनु भएको छ, हामी यहाँ हामीलाई यहाँ पेलिराख्नु भएको छ होइन।
पोखराको घटना लिएर म पोखराको घटना लिएर चाहिँ एक्ज्याक्ट भन्ने कोसिस गर्दै हुनुहुन्छ, तपाईँले के देखेको र?
सुन्नु न, भाइले पनि आमाको सलले नै पासो सुन्नु सुन्नु न दाइ, सुन्नु न, सुन्नु, कस्तो विडम्बना दुःख लाग्दो छ कि आमा बितिसकेपछि भाइ पनि आमाको सलले नै पासो लाएर आत्महत्या गरे रे।
हाँ, के सामाजिक सञ्जालमा आएर तपाईँ के उ गर्नु लाग्नुभयो?
किन त्यो आमा मर्ने बित्तिकै उहाँ बितेको होला, आत्महत्या गरेको होला, त्यो सल नै पासो लागेको होला, यस्ता कुराहरू पनि आएको छ। किन मरे होला? त्यो छोरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
म सरस्वती के कुरा गर्नु पर्दाखेरि मैले चाहिँ भन्दाखेरि होइन, त्यस्तो अपरझट भइपरि आइदियो होइन, भवितव्य लाग्यो त्यो बहिनीलाई।
तपाईँले कसरी हेर्नुहुन्छ त्यो छोरोलाई? कसरी हेर्नुहुन्छ तपाईँले?
मैले भन्दैछु, बोल्नु दिँदै कि नदिने भने फेरि आफ्नै कुरा मात्र गरिरहेको छ यार।
दिने दाइ, दिनलाई नै हामीले क्यामेरा तेर्सा हो, दिने।
बोल्नु दिने भए दिनुहोस् है, म निष्पक्ष तरिकाले, म जहिले पनि निष्पक्ष तरिकाले बोल्ने हो क्या, प्रतिपक्ष म कहिले पनि लिन्न, निष्पक्ष तरिका।
ल दिनुहोस्, ल दिनुहोस्, ल म चुप लाएर बसी, दिनुहोस्,
गिभिना बहिनीको अब मैले अघि नै भनिसकेँ, यही दोहोऱ्याउँ फेरि तपाईँ कुराले त फेरि दोहोऱ्याउनु पर्ने बाध्य रहेछ नि त, फेरि दोहोऱ्याउने मैले के मेरो काम छैन र घन्टौँ एउटा एउटा दोहोऱ्याएर मेरो कुरा चाहिँ तपाईँ क्वेसनको उत्तर चाहिँ घन्टौँ गर्ने?
ल दोहोऱ्याइदिनुहोस्, ल बोल्नुहोस् न। यति आमा बित्दा तपाईँ छोरो भए के गर्नुहुन्छ ल भनिदिनुहोस् त्यसो भए।
त्यो मैले नै अघि नै भनिसकेँ होइन, मैले अघि नै भनिसकेँ, त्यो भइपरि आउने होइन, भवितव्य आएको बेला होइन, त्यो सिचुएसनमा जो पनि कस्तो अवस्थामा पुग्छ होइन, मर्नु न बाँच्नुको हुन्छ होइन। त्यसले गर्दाखेरि कस्तो भइदियो भने एउटा गिभिना बहिनीको चाहिँ मैले अघि नै भनेँ, सामाजिक सञ्जालमा यसै गरी के भन्छ सामाजिक सञ्जालमा चाहिँ एउटा मुठी बजारेर दुखी पीडितलाई सहयोग गर्दै हिँडेको, त्यो साथसाथै अरू अरू धेरै संस्थाहरूमा चाहिँ सहयोग गर्दै आइरहेको, त्यो साथसाथै फेरि सामाजिक सञ्जाल मार्फत नै युकेको आर्मीसँग चाहिँ लभ पर्यो। केबाट लभ पर्यो भन्दाखेरि उहाँहरूको चाहिँ त्यो टिकटकको वास बेगु नै रहेनछ यार, केही ऊ थाहै रहेनछ यार, टिकटकबाट होइन।
टिकटकबाट।
उहाँले चाहिँ त्यो भाइले चाहिँ ज्वाइँ भनौँ न, ज्वाइँले चाहिँ त्यहाँ के भन्छ सहयोग पठाएको रहेछ। अनि त्यसपछि नम्बर त्यो लियो, नम्बर लिइसकेपछि अनि त्यसपछि उनले चाहिँ जिस्काउने गर्थ्यो अरे, के गर्ने गर्थ्यो अरे, एकदम लज्जालुपन त्यस्तो हिसाबले चाहिँ जोक गर्ने हिसाबले चाहिँ जिस्काउँथ्यो अरे, उ गर्थ्यो अरे।
ए
त्यो हुँदा हुँदै चाहिँ मान्छे हजारौँ गिभिना बहिनीलाई पनि मन पराउने थियो होला नि त, होइन थियो होला नि।
थियो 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 थियो।
तर पनि त्यो हेरेर चाहिँ ऊ एकअर्कामा प्रभावित भयो, प्रभावित भइसकेपछि लभमा बाँधिनु पुग्यो। लभमा बाँधिएपछि विवाहको चाहिँ एउटा लगन जुराउनु थाल्यो। अस्ति मात्र भर्खर 8 गते मात्र लगन जुरेर चाहिँ बिहे गर्यो। अनि त्यो हुँदा हुँदै खुसीको उमङ्ग उनीहरू चाहिँ तपाईँ चुपलाई मलाई बोल्नु दिनु है।
गिबिनालाई, गिबिनाको बुढालाई के सन्देश दिन चाहनुहुन्छ दाइ तपाईँ?
अनि खुसीको उमङ्ग चाहिँ ऊ चाहिँ खुसीको उमङ्ग साथ चाहिँ उनीहरू घुम्नुपर्ने खानुपर्ने भन्छ नि नेपाली उखानमा, नेपाली उसमा भन्छ नि, के भन्छ त्यसलाई, के भन्छ भन्नु आएन क्या मलाई त्यो
तपाईँसँग उत्तर छैन दाइ, तपाईँ पनि तनावमा गइसके जस्तो लाग्यो।
होइन, त्यो सिचुएसन होइन,
यति बेला तपाईँको ज्वाइँ भन्दै हुनुहुन्छ होइन, तपाईँ पनि आफन्त हो, तपाईँ पनि तनावमा गइसक्नुभयो, डिप्रेसनमा गइसक्नुभयो होइन।
हनीमुन, सरी मैले भने त्यो हनीमुन होइन।
गिबिनालाई अनि ज्वाइँलाई के सन्देश दिन चाहनुहुन्छ? गिबिनालाई कसरी सुरक्षित डिप्रेसन?
म सरस्वती भन्नुहोस्, तपाईँको क्लोज गरिदिन्छु क्या, तपाईँको क्यामेरा क्लोज गर्ने मैले मेरो मनमा लागेको कुरा सरस्वती भन्नु पाउँछ नि, सरस्वती होइन, सरस्वती म भन्छु।
ल सर र भनिदिनुहोस्, हामी रातभर छेउ घर जान्छौँ हामी।
अनि त्यसले गर्दाखेरि त्यो सिचुएसनमा पुगेको मान्छे होइन, हनीमुन भन्छ क्या, हनीमुन मनाउनु जानुपर्ने, उ गर्नुपर्ने त्यो सिचुएसनमा होइन, बिहे गरेको उमङ्ग विवाह बन्धनमा बाँधेको होइन, त्यो सिचुएसनमा 81 वज्रपात पर्यो होइन गिभिना बहिनीमाथि।
ए अँ परेकै हो।
अनि त्यो रोएको चिच्याएको गरेको गिभिनाको चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो भयो उस्तो भयो, आमा एक्सिडेन्ट भयो, यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यो देख्यो।
देख्यो, थिएन।
कसैले पनि विश्वास पनि थिएन। गिभिनाले चाहिँ तुरुन्तै त्यहाँ उ गर्नुहोस्, त्यहाँ मेरो मम्मी के के छ चिच्याएको गुन्जाएको पुरा आँसु सरी चाहिँ उ गरेको, हामी टिकटको उ गर्दैछौँ त्यो गर्दैछौँ भनेर त्यो देखेको थियो। त्यो गर्दाखेरि पनि मान्छेले विश्वास गरेको थिएन। भोलिको दिनमा हिजोको दिनमा चाहिँ त्यो देख्दाखेरि अनि त्यस्तो गर्दै गर्दै गएपछि अब त्यो गण्डकी हस्पिटलमा राख्यो अरे भनेर सुनिन्छ।
अब तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ बहिनी ज्वाइँलाई भेट्न कहिले जानुहुन्छ?
अनि
अब बहिनी ज्वाइँलाई भेट्न कहिले जानुहुन्छ?
होइन म टटकाले जान्छु होइन, सिचुएसन मिलाएर सकेसम्म मेरो काम मिलाएर। अनि त्यसले गर्दा त्यो हुँदा हुँदै त्यो घटना घट्नु साथै फेरि उहाँको भाइले अन the spot निर्णय लिएछ। त्यो निर्णय लिनु पनि कस्तो हुन्छ भने मान्छेमा अब उहाँ त एक्सिडेन्ट भन्ने चिज हेऱ्यो होला नि, त्यो आमाको त्यो छेद विच्छेद देख्यो होला, उ गर्यो होला, उसको माइन्डले उ गर्नु सकेन। मान्छेलाई एउटा भन्छ नि 24 घन्टामा तपाईँलाई कतिको विश्वास लाग्छ? पत्रकारले कति कुराहरू हामीबाट पनि सिक्नुहोस् क्या, क्वेसन सोध्नु पनि नसिक्नुहोस् होइन।
तर जबरजस्ती धाक धम्की दिएर हामीलाई हो भन्ने बनाउनु नबनाउनु ल ल भन्नुहोस् ल।
होइन सुन्नुहोस् होइन। अनि 24 घन्टामा 1 सेकेन्ड खुस्किने टाइम हुन्छ अरे क्या, 100% हो क्या, ममा पनि पुग्छ। त्यति बेला डिसिजन लिनु सकेन भने अनेक अप्रियहरू घटनाहरू घट्छ अरे क्या। मान्छे साइको हुने, मान्छे डिप्रेसनमा जाने, मान्छे अन्डरस्पोट त्यस्तै गरी हुन्छ होइन।
ए तपाईँ साइको भएर पागल भएर भाइ बितेको भन्न चाहनुहुन्छ?
होइन
एउटा आमाको लागि एउटा 9-9 महिना गर्भमा राखेर हुर्काको छोरोले आमाभन्दा ठुलो संसारमा कोही छैन भनेर प्राण त्याग गरेको तपाईँ मान्नुहुन्न?
के मलाई त तपाईँ थोप्रो हेरेर इन्टरभ्यू दिनु मन लागिरहेको छैन पत्रकारज्यू।
तपाईँ अझ साइको पागल भएर बित्या हो भन्नुहुन्छ?
अघि नै मलाई चाहिँ तपाईँको थोप्रो हेर्नु साथै म इन्टरभ्यू दिनु मन लागेको त थिएन। त्यस्तै त अराजक तरिकाले सोध्नु हुँदो रहेछ। म छोड्यो यस्ता कुरा म गर्दिनँ। यस्ता